लालबहादुरजी, यो गोर्खा भर्तीका विषयमा केही बताइदिनु न, यो कहिलेदेखि प्रारम्भ भयो? अब यसको फाइदाहरू त यहाँले अघि भनिहाल्नुभयो, जस्तो आर्थिक रूपमा मुलुक समृद्ध हुने, जीवनस्तर उक्सिने भन्ने कुरा भनिदिनु भयो। यसको इतिहासका विषयमा संक्षिप्त रूपमा हाम्रा दर्शकहरूलाई प्रश्न पारिदिनु न।
गोर्खा भर्ती सुरु भएको चाहिँ इस्वी सम्वत 1815बाट सुरु भएको हो।
हजुर।
त्यतिखेर कता यो नालापानीको लडाइँ भयो।
हजुर।
1814तिर होला।
हजुर।
13-14मा लडाइँ भयो।
हजुर।
त्यो लडाइँमा
यो 1814 भनेको इस्वी सम्मत कि?
नेपालले इस्वी सम्मत।
हजुर।
होइन, इस्वी सम्मत हो।
हजुर।
अनि त्यतिखेर लडाइँ हुँदाखेरि नेपाल हारेको होइन, त्यहाँनिर सम्झौता गर्नुपर्ने अवस्था अनि सम्झौता गरेपछि त्यहाँनिर यो ब्रिटिसहरूले त्यतिखेर भारतमा इन्डिया भन्थे, त्यतिखेर इस्ट इन्डिया कम्पनी भन्थे।
हजुर। आयो। हजुर। कम्पनी। हजुर।
अहिलेको जहाँ भारत त्यो थिएन, इन्डिया थिएन, इस्ट इन्डिया कम्पनी चाहिँ खडा गरेको थियो ब्रिटिसले।
थिएन।
त्यतिखेर चाहिँ उनीहरूले साम्राज्य त्यतिखेर थोरै भागहरू, केही भागहरू दिएको थियो र उनीहरूको साम्राज्य बढाउँदै जाँदै थियो इन्डियामा है।
उनीहरूको साम्राज्य थियो त्यहाँ। हजुर हजुर हजुर।
अनि तर त्यही क्रममा नेपाललाई पनि उनीहरूले लिने कोसिस गरे।
हजुर।
मेरो विचार दुई तिनचोटि सायद होइन,
बेलायती सेनामा लिने भए। हजुर। ए गाभ्ने भए,
इन्डियाका उनीहरूको साम्राज्य बढाउँदै जाँदाखेरि नेपाललाई पनि इन्डियामा गाभ्ने कोसिस गरेको हो।
गाभ्ने भयो। हजुर।
त्यसमा चाहिँ लडाइँ भएर त्यो लडाइँमा चाहिँ अब कतिपय सबै मलाई इतिहास थाहा छैन, तर अब छोटकरीमा भन्दाखेरि उनीहरूले 1814को लडाइँ पछाडि चाहिँ नेपाललाई अब फेरि पनि एट्याक गर्ने उनीहरूले चाहिँ निदो गरेनन्।
जानेसम्मको भनिदिनु न। हजुर।
अब नेपाललाई मिलेर बस्ने, नेपालसँग, नेपालबाट बरु हामी तपाईँहरूलाई चाहिँ अब तपाईँहरूसँग लडाइँ गर्दैनौँ, तर हामीलाई के चाहियो भने तपाईँहरूको त्यो बहादुरी अब युवाहरू चाहिँ हामीले दिनु पर्यो भनेर चाहिँ रिक्वेस्ट गर्दा, अनुरोध गर्दाखेरि नेपाल सरकारले त्यसो भए त्यही सम्झौता गरेर ठिकै छ, अब हामी यसरी चाहिँ मैत्रिक सम्बन्धमा बसौँ होइन, तपाईँहरूलाई हामीले सहयोग गर्छौँ अनि इन्डियामा भारतमा साम्राज्य बढाउनको लागि हामीले चाहिँ सहयोग गर्छौँ, तर हाम्रोमा चाहिँ अब एट्याक गर्नु भएन भन्ने सम्झौतामा गोर्खालीहरू त्यहाँनिर इस्ट इन्डिया कम्पनीमा जान सुरु भए।
गर्दैनौँ। भयो।
त्यतिखेर ब्रिटिस आर्मी भनिन्थेन, त्यतिखेर सिपाही भनिन्थ्यो।
हजुर। सिपाही भनिन्थ्यो,
त्यतिखेर त्यही गोर्खाली केटाहरूको दर्जा सिपाही मात्रै थियो, सिपाही भन्थ्यो अथवा सिपाही भन्थ्यो त्यतिखेर।
सिपाही मात्रै। हजुर हजुर हजुर।
त्यसरी सुरु भएको हो। तर बिस्तारै बिस्तारै व्यवस्थित गर्दै जाँदाखेरि पछाडि अब राम्रो पनि भए। त्यहाँबाट चाहिँ उनीहरूको कामहरू र इमान्दारिताबाट उनीहरूलाई विश्वास बढ्दै गएपछि अनि सङ्ख्या पनि बढाउँदै बढाउँदै गए।
प्रभावित भएर। हजुर।
अब त्यहाँदेखि अब यहाँसम्मको कुरा गर्ने त सबै त कुरा गर्न सकिँदैन।
सकिँदैन।
त्यस पछाडि इन्डियामा धेरै ठुलो मात्रामा गोर्खालीहरू गएर पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध इन्डियाबाटै लडेको हुन्।
हजुर।
त्यसमा करिब करिब हाम्रा पुर्खाहरू 50,000 देखि लिएर 1 लाख, दुइटै युद्ध गर्दाखेरि करिब करिब 1 लाखभन्दा बढी चाहिँ हाम्रा पुर्खाहरूले ज्यान गुमाउनु भएको छ।
हजुर।
अनि त्यसै हुँदै जाँदाखेरि यो 1947 सालमा भारत चाहिँ ब्रिटिसबाट आजाद हुने भयो।
आजाद भयो। हजुर
त्यो आजाद हुँदाखेरि त्यतिखेर 47वटा कतिवटा बटालियन, 47वटा बटालियन, मलाई चाहिँ एकुरेट त थाहा छैन, तर धेरै थिए।
हजुर। हजुर
त्यो बटालियन मध्येमा 12वटा होला सायद ब्रिटिससँग यो फार इस्ट एसियातिर जाने भयो र रहेको चाहिँ अरू चाहिँ इन्डियामै बस्ने भयो।
हजुर। हजुर हजुर। हजुर।
त्यतिखेर चाहिँ कन्डिसन चाहिँ कस्तो थियो भने त्रिपक्षीय सम्झौता भन्छन्, नेपाल, ब्रिटिस र भारत मिलेर सम्झौता गरेर उतापट्टि ब्रिटिसपट्टि गए। अनि ब्रिटिसहरूले मलाई अब यो सबै कुरो म एकुरेटमा थाहा छैन, तर मलायसियामा उहाँहरूको ट्रेनिङ क्याम्पहरू राखेर अनि उतापट्टि सिङ्गापुरतिर पनि उहाँहरूले अब आर्मी क्याम्पहरू चाहिँ स्थापना गर्नुभयो। त्यतापट्टि पनि अब हामीले चाहिँ गोर्खालीहरू चाहिँ सिक्योर गर्नुपर्ने भयो। हुँदै हङकङ यसरी छरिँदै छरिँदै त्यता गइयो। त्यस पछाडि ती कोलोनीहरू एक आपसमा एकदेखि अर्को हुँदै बन्द हुँदै हुँदै आए। सिङ्गापुर भयो, मलेसिया भयो, मलाय यस्तै हुँदै बर्माहरू हुँदै अनि हङकङमा आइपुगे। त्यहाँदेखि हङकङमा पनि म चाहिँ हङकङमै अब जोइन भएको। हङकङ पनि 97 साल 1997मा चाहिँ बन्द भएपछि, अब ती उपनिवेशहरू सबै बन्द भएपछि अनि युकेमा हामी पुग्यौँ।
हजुर।
अब पहिले मलायाको लाहुरे बन्थे, त्यहाँबाट हङकङको लाहुरे, अब अहिले युकेको लाहुरे भन्छ।
हजुर। हजुर हजुर।
अनि त्यसरी हुन त यो सिङ्गापुर पनि छ, सिङ्गापुरका पुलिसहरू चाहिँ अलिकति त्यो चाहिँ बेग्लै डिपार्टमेन्ट हो कि सिङ्गापुरले गभर्मेन्टले गर्छ त्यो चाहिँ।
हजुर। यो अमूल्य विचारका लागि यहाँलाई धन्यवाद लालबहादुरजी।
हुन्छ हजुर।